नमस्ते विश्वास भाइ।
नमस्कार दाइ।
सन्चै छौ?
ठिक छु।
है, 12 वर्ष पहिला विश्वास भाइको गाउँ गएको मलाई आज पनि याद छ। मेरो रातो बाइक थियो, याद छ तिमीलाई? रातो बाइकमा दुईजना है।
The first ever bullet bike that went to Chepang village.
है, फर्स्ट बुलेट चेपाङ गाउँ गएको।
किनकि जङ्गलै जङ्गलको बाटो थियो। अनि गाउँलेहरूले टाढैबाट हेरेर बसेर रहेछ कि छोरा आउँदैछ भनेर।
है, 12 वर्ष भयो होला है लगभग।
धेरै भयो।
भयो है। त्यो ठुल्ठुलो चिउरीको बोट है, सिमलको बोट। अनि मलाई जहिले पनि त्यो फर्केर आइसके पछाडि विश्वास भाइको गाउँबाट फर्केर आइसकेपछि मेरो दिमागमा जहिले पनि चेपाङ भन्नासाथ एउटा शब्द आउँछ क्या मेरो माइन्डमा चाहिँ जहिले पनि, जसले ढुङ्गा फोरेर उब्जनी गर्छ भनेर। त्यो माटो नै थिएन क्या त्यहाँ, त्यो ढुङ्गा, त्यो होइन ढुङ्गा, त्यो खन्दा खन्दा त्यो जोत्दा जोत्दा ढुङ्गा धुलो भएर अनि त्यहाँ मकै रोपेको, मकै पनि है सानो सानो मकै। वा, लङ टाइम। विश्वास चेपाङ।
हजुर।
Welcome to the Sensible Nepali.
एकदम फेरि धन्यवाद। र तपाईँले जुन अहिलेको एउटा ठ्याक्क दुई सेन्टेन्स जस्तो भन्नुभयो, त्यसले ठ्याक्क हाम्रो समुदाय परिप्रेक्ष्य, त्यहाँको ढुङ्गा माटो तपाईँले बुझिसक्नुभयो भनेर मैले याद गरेँ होइन। तपाईँले त्यसलाई महसुस गर्नुभयो र त्यही हामी त्यही कापबाट निस्किँदैछौँ। हाम्रो समुदायको कथा त्यही छ।
है।
हजुर।
विश्वास भाइ।
हजुर।
द चेपाङ्स होइन, बेसिकली the चेपाङ्स भनौँ न, दोरबहादुर विष्टको एउटा किताब 1967 हो यो 1967मा लेखिएको होइन त?
मिति चाहिँ मलाई ठ्याक्क थाहा।
अनि उहाँको त्यो किताबले जहिले पनि छुन्छ मलाई। एउटा नेपालको वान अफ the हुन्छ नि इन्डिजिनियस ट्राइब। अनि विश्वास भाइ चितवनको त्यो गाउँबाट यहाँ काठमाडौँ मास्टर्स एमफिल गरिसक्यो विश्वास भाइले होइन।
हजुर।
That's so nice विश्वास यार। मलाई आज त्यो आफैलाई कस्तो विश्वास भाइसँग गफ गर्दाखेरि I feel so proud हुन्छ नि, भाइलाई देखेर म प्राउड भइरहेको छु क्या एउटा मोमेन्टमा नै होइन।